वडा अध्यक्षले नै खटाएको जस्तो लाग्छ मलाई चाहिँ। अब सबैभन्दा विरोधी हाम्रो मनोज भट्टराई हो कि।
हजुर।
हाम्रो मनोज भट्टराई भनेको कस्तो खालको विरोधी निस्केको त्यहाँदेखि नै त हो नि। अब हिजो तपाईँको खुलेर विरोध गर्ने 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई होइन र, पछाडि चाहिँ अब खुलेरै एक महिना पछाडिदेखि त उहाँ आउनुभयो नि, श्रमदानै आउनु भएको छ प्रत्येक दिनै होइन र?
हो।
ऊ पनि पार्टीकै मान्छे होइन र?
हजुर हजुर हो, एकदमै हजुर लाग्छ हजुर।
यो सब छेत्री बाहुन त हो नि, हाम्रो टाउकै नै सब छेत्री बाहुन हो नि।
हो।
उसले त अब तपाईँको जहिले तपाईँको 7 चोटि सभामुख दिएर राखेको होइन त। यही खालको चाहिँ तपाईँको गाली गलौज आयो भने त म त डिप्रेसन र म त झुन्डेर पो मरिदिन्छु।
उहाँले हजुर हजुर हो
कतिजनाको सामाजिक सञ्जालमा गाली खाने त होइन र?
हजुर हो एकदम।
यो देशलाई तपाईँको डुबाउने होइन उकास्नेतिर जाने मान्छे चाहियो क्या हाम्रो लागि। मैले भने 20 वर्षको केटा किन नजाओस् जितेर, तर हाम्रो लागि गरोस् क्या। जस्तो मान्छे आउनुपर्छ क्या यो धरानलाई विकास गर्नका लागि। अब युवा हुँदो तपाईँको उहाँले जित्नै पर्छ। त्यो ठाउँको ढुङ्गा माटो पानीसँग भिजेर बसेको मान्छे हो नि त उहाँ भनेको त। उहाँ एकदम राम्रो मान्छे हो। म भन्छु सुहाङ नेमाङ र तपाईँको मिलनजी भन्दा धेरै पाकेको मान्छे हो, धेरै राम्रो मान्छे हो। कुनै हाम्रो मान्छे छ होला, तर नामै तोकेर नभन्नु यो पार्टीको भनेर होइन।
हजुर।
हामीले के पनि सरसल्लाह गरेका छौँ भने यसपालि सबै डकेन्द्र थेगिमलाई नै जिताउँ है भनेर हाम्रो एउटा सरसल्लाह पनि भइसकेको छ। तपाईँको अब छेत्री बाहुन मात्रै उहाँको विरोधी, काङ्ग्रेस एमाले मात्रै हो, माओवादी। उहाँले चाहिँ अब खोला नाला बेचेर मात्रै खाइराख्नु भएको थियो। अहिले त्यो खोला नाला बन्द भएपछि अब यो खोला नाला बन्द गर्नुको कारण त धेरै राम्रो कुरा हो यो चाहिँ। तपाईँ
आएर ढुङ्गा बोक्नु भएको छ है हाम्रो युवा पुस्ता भाइले चाहिँ। ल है, अहिले चाहिँ हाम्रो बालेनको सहरबाट हर्कको सहरमा आइसकेपछि हाम्रो यहाँ भाइ हुनुहुन्छ, युवा भाइ होइन, यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ। ढुङ्गा बोक्न आउँछ भाइ?
First time.
First time बोक्नु भएको?
हजुर।
कस्तो फिल भइरहेछ त यसो ढुङ्गा बोकेर उकालो हिँड्दाखेरि चाहिँ?
रमाइलो, ठिकठिकै।
ठिक ठिकै भइरहेछ।
हजुर।
ओहो, तपाईँको बालेनको सहरमा त होइन यसरी ढुङ्गा बोक्नु त हुन्न होला।
हजुर।
ल, हाम्रो भाइले चाहिँ यहाँ ढुङ्गा बोक्नु भयो। ल, हाम्रो भाइले काठमाडौँबाट आउनुभयो है?
हजुर।
ओहो, घुम्नकै लागि आउनुभयो कि केही काम विशेषले आउनुभयो?
यत्तिकै घुम्न आएको।
ओहो, हो, कस्तो लाग्यो त नि यहाँ आइरहँदाखेरि हजुरहरू पार्क छिरेपछि होइन, को अनुभव भनिदिनुहोस् न।
एकदमै राम्रो।
हजुर
पहिला भन्दा अहिले हर्क साम्पाङले धेरै राम्रो गर्नुभएको रहेछ होइन, एकदमै खुसी लाग्यो।
हजुर हजुर
यस्तै हो सधैँभरि।
ओहो
ए हर्क साम्पाङ भइन्जेल
हजुर
सबैलाई होइन,
हजुर
के अरे श्रमदानमा सबैलाई चाहिँ जागरुक छ कि एकदमै राम्रो छ।
हजुर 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 र हजुर ओहो
हामीलाई पनि पहिल्यैदेखि आउन रहर थियो होइन, आयौँ हेऱ्यौँ, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
ओहो, तपाईँहरू बिहानदेखि यतै घुम्दै हुनुहुन्छ कि?
बिहान भन्दा पनि हामी 1 बजीतिर आएको थियौँ बहिनी।
हजुर, 1 बजीतिर। नाम के हो हजुरको?
नाम सब्याङ राई।
सबिहाङ राई। अघि कतिवटा ढुङ्गा बोक्नुभयो?
है,
खै बोक्नु सजिलो भयो कि गाह्रो हुँदो रहेछ काम गर्न?
सजिलै हुँदो रहेछ।
ओहो, हाम्रो मेरो हर्क साम्पाङजीलाई चिन्नुहुन्छ?
हजुर,
ओहो, कहिले भेट्नु भएको छ छैन?
भेटेको त छुइनँ।
भेट्नु चाहिँ मन लागेको छैन?
छ।
छ। उहाँले के के काम गरेको देख्नु भएको छ?
उहाँले के के भन्नु हो, यस्तो फुलहरू रोप्नु भएको छ अनि पानीहरू गर्नुभएछ, त्यही काम हो।
हजुर भन्नु त। हजुर हजुर ओहो, भनेपछि उहाँलाई तपाईँले चिन्नु हुँदो रहेछ है, धेरै कामहरू गर्नुभएको, काम पनि यस काम पनि यस्तो गर्नुभएको रहेछ भनेर थाहा रहेछ हजुरलाई। केबाट हेर्नुहुन्छ? भिडियो हेर्नुभयो कि बाबा मम्मीले भनेको सुन्नुभएको?
बाबा मम्मीले।
ए, बाबा मम्मीले भनेको सुन्नुभएको?
सानबिसाहरू।
सानबिसा
सानबिसाहरू।
सानबिसारू। ओहो, तपाईँ आज किन आउनुभएको यहाँ?
पार्क हेर्न
पार्क हेर्न एउटा ढुङ्गा बोकेँ भन्नुहोस् न,
पार्केन।
ढुङ्गा तपाईँले पनि ढुङ्गा बोक्नुभयो?
नभन
ओहो, हर्क साम्पाङ चिन्नुहुन्छ? चिन्नुहुन्छ हो र?
घर त देखेको छु भन्नु न।
ओहो है,
हजुर भन।
हजुर।
हजुर।
Thank you. ल ल जानुहोस् दादासँग। आउनु भएको छ।
नमस्कार दाई, आज तपाईँहरू होइन फ्यामिली नै आउनु भएको छ घुम्नका लागि होइन।
हजुर हजुर
यहाँ नानी बाबुहरूलाई तपाईँहरूले एउटा सिकाउन अब एउटा भनौँ न संस्कार अघि ढुङ्गा बोकाएर ल्याउनु भयो होइन।
हजुर।
अहिले मेरो हर्क साम्पाङजीले विभिन्न खालका अभियानहरू चाल्दै हुनुहुन्छ, चालिरहनु भएको छ होइन। तपाईँहरू पनि सरिक हुनुहुन्छ, कस्तो लाग्छ हजुरको ठाउँमा?
उहाँको लागि त एकदम पोजिटिभ हो।
हजुर
हामी त उहाँले धेरै मान्छेलाई सिकाउनु भएको छ, श्रम यसरी गर्नुपर्छ होइन।
हजुर हजुर
तपाईँको यो चाहिँ तपाईँको हरेक क्षेत्रलाई चाहिँ उहाँले चाहिँ अब हरेक जनसमुदायलाई चाहिँ उहाँले धेरै कुराहरू सिकाउनु भएको छ।
हजुर हजुर
उहाँको विरोधी होला एक दुईवटा होइन, तर तपाईँको यो के छ भने छेत्री बाहुन बढी विरोधी उहाँको, अरूले गर्दैन।
हो
अब तपाईँको हामी अब बजार बजार पनि चिया खाएको ठाउँमा भट्टी पसलमा पनि सुन्छौँ होइन, प्रायः तपाईँको अब छेत्री बाहुन मात्रै उहाँको विरोधी, काङ्ग्रेस एमाले मात्रै हो, माओवादी जस्तो मान्छे आउनुपर्छ क्या यो धरानलाई विकास गर्नको लागि। उहाँले एउटा चाहिँ तपाईँको सिकाइराख्नु भएको छ नि त, अब यसरी गर्नुपर्छ भनेर। अब हिजोको तपाईँको मन्जु भण्डारी, तिलक राईहरू पनि मेयर नभएको हो र? भएको हो नि त। उहाँले चाहिँ अब खोला नाला बेचेर मात्रै खाइराख्नु भएको थियो। अहिले त्यो खोला नाला बन्द भएपछि अब यो खोला नाला बन्द गर्नुको कारण त धेरै राम्रो कुरा हो। यो चाहिँ तपाईँको जति खोल्दै गयो त्यति पहिरो जाँदै जाने हो नि त, यो धस्किँदै जाने हो नि त।
हजुर
उहाँले अहिले यति राम्रो गर्नु भएको छ कि अब हामी पनि गयौँ, तपाईँको कोकाको पानी चाहिँ तपाईँको हामी चाहिँ तपाईँको 98 दिनमा ल्याउँदाखेरि चाहिँ तपाईँको हामी पनि 7 दिन गएका छौँ होइन। ठाउँ ठाउँमा तपाईँको ट्विन हाल्ने कामदेखि लिएर पाइप तान्ने काम चाहिँ हामीले पनि गरेका छौँ, बिरुवा रोपेका छौँ हामीले पनि होइन।
हजुर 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 हजुर।
किनभने उहाँले कर गरेर ल्याएको होइन नि त, हामीले हाम्रो खुसीले आएको हो क्या त्यो।
हजुरले कोकाको खानेपानीको कुरा गर्दै गर्दाखेरि अस्ति भर्खरै होइन बेला बेलामा अहिले निकै डढेलो लागिरहेछ र अस्ति भर्खर तपाईँहरूले त्यति धेरै दुःख गरेर तानेको भिरमा तानेको पाइप 106वटा जलेर तहस नहस भयो होइन, खरानी भयो हो। त्यति बेला चाहिँ तपाईँलाई कस्तो लाग्यो?
अब कति मन रुन्छ नि त्यो त।
हजुर हजुर
अब हामीले कसो यो भिर त केही पनि होइन नि, त्यो ठाउँमा हामी जाँदा त यो त केही पनि होइन।
हजुर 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 ओहो
तपाईँको पाइला टेक्ने ठाउँहरू चाहिँ तपाईँको आफ्नो पाइला राख्नुलाई चाहिँ खोल्दै खोल्दै पाइला राखेर चाहिँ हामी गएको ठाउँहरू, त्यो त तपाईँको के छ भने उहाँको विरोधीहरूले आगो लगाएको, त्यो कसैले होइन। त्यो त तपाईँको यस्तो हो क्या, उहाँहरूको अब अहिले जति पनि उहाँहरूले त्यो पानी नखाने उहाँहरूको मान्छेले खाएको छैन र त्यो पानी खाएकै छ नि त होइन।
हजुर हजुर ओहो
तर त्यो चाहिँ कस्तो भने उसले त्यो पाइप काट्नु आगो लाउनु भनेको चाहिँ तपाईँको सबै पब्लिकलाई जलाउनु बराबर हो क्या। एकजनाको एकछिनको तपाईँको भोकोले मरिँदैन, प्यासले त मरिन्छ नि त। पानी भनेको चाहिँ नभई नहुने हो क्या मान्छेको लागि चाहिँ। तर त उहाँहरूले त्यो सोच्नुहुन्न नि त। उहाँहरूलाई विफल बनाउनुलाई चाहिँ तपाईँको त्यो आगो लगाउने काट्ने कामहरू गरिन्छ, तर त्यो राम्रो होइन कि उहाँको लागि पनि राम्रो हुँदैन। उहाँलाई नभेटोस् तर उहाँको शाखा सन्तानलाई त अवश्य भेट्छ क्या त्यो।
त्यही त कतिपय मान्छेले चाहिँ यो जानी जानी होइन त्यो केही जलाउँदाखेरि त्यो लागेको होला, कोहीले चुरोट खाएर फ्याल्दा जलेको होला भन्नुहुन्छ, तर पनि होइन त त्यस्तो देखिँदैन कि कति मान्छेले भन्नुहुन्छ नि नियति बस्नै जलाएको हो पनि भन्नुहुन्छ।
नियति बसै हो त्यो। तपाईँको त्योमा लगेर बन्चरोले काट्ने त्यो के झुकलमा काट्छ र हजुर?
हजुर
काट्दैन नि त त्यो त। तपाईँको त्यो त तपाईँको जानी जानी बन्चरोले काटेको छ, बसेर काटिरहेको छ, चक्कनाइ चेकना छ। तपाईँको त्यो भुलचुकमा कहाँ आगै लाग्दैन नि। तपाईँको चुरोट खाएर पनि मान्छेले कहाँ जताततै फ्याँक्छ त। मान्छे होइन, पशुलाई त थाहा हुन्छ, मान्छे हो नि त हौ। यहाँ चाहिँ यसो गर्दाखेरि चाहिँ तपाईँको आगो लाग्छ है, यसो गर्नु हुँदैन भन्ने कुरो त मान्छेलाई त थाहा हुन्छ नि।
हजुर हजुर
त्यो त मान्छेले चाहिँ कस्तो भने बुझी बुझी नै उहाँहरूले चाहिँ लाइटरै बोकेर आगो सल्काएको पनि देखियो ठाउँ ठाउँमा होइन। त्यो त तपाईँको तर उहाँको हर्क साङपाङको लागि मात्रै होइन, त्यो सम्पूर्ण धराने जनताको लागि नै त्यो विश्वासघातीहरूले गरेका काम हो क्या।
हजुर धरान बासिन्दै हुनुहुन्छ होइन?
एकदम धरानवासी हो।
र अब योभन्दा अगाडि पनि अब तपाईँहरू त नजिकको त्यो कोकाको जङ्गलदेखि यतापट्टि धेरै टाढा पनि होइन होइन, देखिरहेको प्रायः हिँडिरहेको थाहा भइरहेको होला होइन।
हजुर हजुर हजुर।
पहिलाको तुलनामा यसपालि निकै डढेलो लाग्यो नि।
यसपालि त धेरै नै लगाइदियो।
हजुर
तर त्यो चाहिँ तपाईँको के छ भने यो हाम्रो उहाँको विरोधी अब तपाईँको ओडाकै मान्छेहरूले नै हो के, ओडा अध्यक्षले नै खटाएको जस्तो लाग्छ मलाई चाहिँ। अब सबैभन्दा विरोधी हाम्रो मनोज भट्टराई हो के।
हजुर
हाम्रो मनोज भट्टराई भनेको कस्तो खालको हो भने तपाईँको ऊ हिजो हजुर खुलेरै हो नि त्यो त।
खुलेरै भन्नुहुन्छ। हजुर हजुर खुलेरै भन्नुभयो त। हजुर हजुर
अब उसले के भन्छ, अब हिजो पनि तपाईँको उसले खोला नाला बेचेर खानु नपाएर त हो नि। ऊ हिजो मनोज भट्टराईको के थियो र तपाईँको उसको इतिहास हेर्दाखेरि केही पनि त थिएन नि। ऊ अब यो कार्यकाल वडा अध्यक्षको दोस्रो कार्यकाल हो, पहिलो कार्यकालमा उसले जेसिबी जोड्यो, तपाईँको टिफर जोड्यो। अब तपाईँको त्योदेखि त उसले अब उसको त्यो छानबिन गर्नुपर्छ भन्दा भन्दै त ऊ विरोधी निस्केको त्यहाँदेखि नै त हो नि। अब हिजो तपाईँको खुलेर विरोध गर्ने 4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई होइन र, पछाडि चाहिँ अब खुलेरै एक महिना पछाडिदेखि त उहाँ आउनुभयो नि, श्रमदानै आउनु भएको छ प्रत्येक दिनै होइन र। ऊ पनि पार्टीकै मान्छे होइन र।
हजुर हजुर एकदमै हजुर।
अनि ऊ चाहिँ किन विरोध गर्ने? राम्रोलाई राम्रो भन्ने हो क्या, होइन?
ओहो, राम्रो राम्रो। हजुर।
हिजो अब मन्जु भण्डारी, तिलक राईहरू जस्तो चाहिँ मेयर भएदेखि धरानको के हुन्थ्यो हालत?
हालत।
अहिले त तपाईँको पानी नचुहेको ठाउँमा चुहाएको छ नि त, होइन? सरकारले तपाईँको 5 करोड अब 40 करोड कति लाग्यो डिपिआर गर्नलाई तपाईँको कोका कोसीको पानी ल्याउनलाई, अहिले खोइ त 98 दिनमा 3.5 करोडमा पानी लिएर खुवाइदिएको छ त, होइन र?
कोकाको, हजुर हजुर। हजुरहरू पनि होइन प्रत्यक्ष रूपमा हुनुहुन्छ।
हो त, प्रत्यक्ष तपाईँको हामी त यहाँ भएको त हामी त स्वाभाविकै हो।
हजुर। ओहो।
यो श्रमदानमा आउन काम गर्दिन त तपाईँको महिनामा 3 चोटि आएर गर्नलाई त त्यो कुनै ठुलो कुरो होइन। मान्छे बुटलदेखि आएको छ, होइन, बेलायतदेखि आएको छ, आएको छैन र?
ओहो। हजुर हजुर।
हामी त त्यसको लागि त हामी त केही पनि होइन अझै।
हजुर।
हामी त यहाँ त बिहान बेलुका चाहिँ तपाईँको बिहान घरमा काम गरेर दिउँसो एकछिन गएर प्रत्येक दिन गएर पनि हामी गर्न सक्ने मान्छे हो नि त, होइन र?
हो, हजुर हजुर। तर अब टाढोदेखि गाडी भाडा है।
अब बेलायतदेखि बुटलदेखि तपाईँको 5 गाडी 6 गाडी आएको छ नि एकै दिनमा, होइन र?
हजुर।
उहाँहरूको यहाँ हो र एक दिन लाग्छ नि त। कति काममा मारेर उहाँहरू कति खर्च गरेर त आउनु भएको छ, हामीलाई त त्यहाँदेखि यहाँ आउन खर्च लाग्दैन नि त।
त्यही त, अब कोकाको पानीले झन् विश्व वर्ल्ड रेकर्ड नै राखिसक्यो होइन।
हो त,
अहिले बोट बिरुवाहरू पनि अब फल्न थालिसके, फुल्न थालिसकेका छन् होइन।
हजुर।
तर कतिपय मान्छेहरूले अब मेयर हर्क साम्पाङले जित्यो भने चाहिँ अहिले धरान 20 वर्ष पछाडि पर्छ भनेर भन्ने सुनिन्थ्यो।
त्यो त यस्तो उहाँ यहाँको चाहिँ तपाईँको पार्टीको मान्छेहरूलाई मात्रै त्यस्तो लागेको हो।
तर अहिले कस्तो लाग्छ हजुरलाई, मेयर साहबले जित्नुभयो अहिले? हजुर। हजुर।
20 वर्ष पछाडि विकास हुने चाहिँ 20 वर्ष अगाडि नै भइसकेको छ क्या यहाँ अहिले चाहिँ। त्यसको तुलनामा हामीले हेर्नुपर्दा चाहिँ त्यो चाहिँ तपाईँको उहाँको विरोधी पार्टीको मान्छेहरूले मात्रै त्यो भन्ने हो।
ओहो।
20 वर्ष पछाडि हुने विकासहरू 20 वर्ष अगाडि नै भइरहेछ। यो रफ्तारमा तपाईँको विकास हुने हो भने के अरू पनि मैले भने अघि नै जोडौँ, फेरि अघि नै तपाईँको अरू मेयरहरू पनि थियो नि त, थिएन र?
हजुर।
तर हिजो किन गरेन त?
त्यही त, हजुरहरूले उहाँहरूलाई होइन किन सचेत गराउन सक्नु नभएको हो कि के भएर उहाँहरूले?
होइन, यस्तो यहाँ अब मान्छेहरू अहिले चाहिँ अब बुझ्दै गएको छ, मान्छेहरू पनि धेरै मान्छेहरूले बुझिसकेका छ कि के हो भने तपाईँको हिजो एक प्लेट रक्सी र एक गिलास रक्सीमा चाहिँ तपाईँको भोट हाल्नेहरू पनि थियो नि त।
हजुर। हजुर। हजुर हजुर।
अब भने त अब तपाईँको कुनै पनि तपाईँको अहिले त्यो चुनावमा भएकोहरू अहिले कुनै कुनै उमा सिरियलतिर पनि देखाउँछ नि त। सिरियलमा के भन्छ भन्दाखेरि तपाईँको नेताज्यू नमस्कार, मेरो काम गरिदिनु पर्यो भन्छ। अनि नेताले के भन्छ, उसले नमस्कार नफर्का होइन नेताज्यू नमस्कार पनि गर्नुहुन्न त, हामीले भोट दिएर जितेको होइन भन्छ नि, होइन?
हजुर हजुर।
अब उसले त्यतिखेर के भन्छ, अब हामीले भोट, तपाईँले भोट दिएर त जिते, तर मैले पनि रक्सी र मासु त खुवाएको हो नि त भनेर उसले पनि त भन्छ नि, होइन?
हजुर एकदम। हजुर।
त्यस्तै मान्छेहरूले मात्रै यहाँ विरोध गर्ने हो क्या, अरूले गर्दैन।
ओहो।
त्यसरी जितेर जानेहरू त्यस्तै मान्छेहरूले मात्रै भोट पनि। अब तपाईँको आउँदो चुनावमा चाहिँ लगभग लगभग यो ठाउँमा धेरैजना नै तपाईँको आउँछ जस्तो लाग्छ है मलाई, स्वतन्त्रबाटै।
स्वतन्त्रबाट पार्टी भन्दा स्वतन्त्र। हजुर।
पार्टी होइन, पार्टी पनि नहेरोस् होइन, हेरोस् क्या, तर हाम्रो मात्रै नहेर्ने क्या, उनीहरूले हाम्रो भनेर मात्रै उनले उ गरेर आउँछ नि, त्यो होइन क्या, राम्रोलाई हेर्ने हो क्या हामीले।
राम्रो। ओहो।
पार्टीको किन नहोस्, राम्रो मान्छेलाई ल्याउँ न, होइन? यो ठाउँमा तपाईँको विकास गरोस्, भोलि गएर चाहिँ तपाईँको यो ठाउँलाई चाहिँ तपाईँको ए हाम्रो है भन्ने हिसाबले काम गरिदियोस् न, होइन? त्यस्तो मान्छे चाहिँ आउनुपर्छ। तपाईँको 70 वर्षको बुढाइ किन नहोस्, 20 वर्षको केटै किन नजाओस्, होइन? अहिले अब जस्तै हाम्रो हर्क साङपाङ हाम्रो मेयरज्यूले चाहिँ तपाईँको डकेन्द्र थेगिमलाई चाहिँ सपोर्ट गर्नु भएको छ, होइन?
हजुर हो। हजुर।
ऊ डकेन्द्र थेगिम पनि राम्रो चिन्छु म, मेरो वासस्थान मेरो इलाम हो, उहाँकै क्षेत्रको म।
चिन्नुहुन्छ। हजुर। इलाम हो त, हजुर त इलामीवासी हो, क्षेत्र नम्बर हो। हजुर।
हिजो अब तपाईँको सुभाष नेम्बाङ पनि हुन त नराम्रो मान्छे चाहिँ होइन, राम्रै हो, होइन? तर उहाँ पनि एउटा तपाईँको जनजातिको छोरा भए त एउटा लिडरसिप गरेर त्यो ठाउँमा पुग्नुभयो, तर उहाँलाई कहिले माथि पुग्नु दिनु भएन नि त, होइन?
हजुर। हो। तपाईँलाई किन कस्तो लाग्छ माथि पुग्न नदिनु कारण चाहिँ के जस्तो लाग्छ हजुर?
यो सब छेत्री बाहुन त हो नि, हाम्रो टाउकै नै सब छेत्री बाहुन हो नि।
ओहो।
उसले त अब तपाईँको जहिले तपाईँको 7 चोटि सभामुख दिएर राखेको हो नि त, ऊ प्रधानमन्त्री हुने मान्छे हो नि त, तर ऊ माथि हामीलाई जान दिँदैन।
हजुर।
छ नि त माथि खुट्टा तान्नेहरू। अब रवि लामछानेकै कुरो गरौँ न, रवि लामछाने पनि त कुन चाहिँ हो र गतिलो मान्छेहरू होइन र? अब उसको अहिले अब तपाईँको एउटा मिलन लिम्बूलाई उठाइरहेको छ नि, होइन? उसले पनि यस्तो गर्छु त्यस्तो गर्छु। अब नेता जति सबै माथि त चुचे नै, टाउके त चुचे नै हुँदो रहेछ नि त, हाम्रो त छैन कोही पनि, पुग्नै त दिँदैन। अनि
त्यही त हजुर, अब इलामको कुरा ल्याइहाल्नुभयो होइन। अब मेरो हर्क साम्पाङज्यूले डकेन्द्रसिङ थेगिमलाई क्षेत्र नम्बर 2बाट के अरे स्वतन्त्र उम्मेदवार भनेर समर्थन गरिरहनु भएको छ। उहाँले चाहिँ एउटा होइन के अरे सांस्कृतिकवादी होइन भएर उहाँको पहिचानवादी लिएर चाहिँ उहाँले लडिरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ, हाम्रो डकेन्द्रसिङ थेगिमले जित्नै पर्छ हाम्रो पहिचानका लागि?
जित्नै पर्छ।
हजुर
तपाईँको यो जस्तै अब कोशी नामाकरण राखेको छ जति पनि अहिले एमाले काङ्ग्रेसले होइन, तपाईँको यसलाई चाहिँ तपाईँको किराँत लिम्बुवान प्रदेश के यसो के राख्ने भन्दै हुनुहुन्छ होइन। त्यसमा पनि तपाईँको के छ भने हाम्रो पहिचानको लागि पहिचानको आधारमा किन चाहिँ तपाईँको प्रदेश नदिने दिँदैन, यिनीहरूले किन विरोध गर्छ त भन्दाखेरि चाहिँ तपाईँको हिजो तपाईँको यिनीहरूले अब यसमा चाहिँ पहिचानको आधारले चाहिँ तपाईँको यसलाई प्रदेश नामाकरण गरियो भने अब यता चाहिँ अब गाह्रो हुन्छ है भन्ने लाग्यो क्या यिनीहरूलाई।
हजुर
अब तपाईँको अहिले डकेन्द्र थेगिमजीहरू लाग्नु भएको छ, उहाँलाई भोट हाल्नु पनि म जाँदैछु होइन, म पनि जान्छु, तपाईँको 10 गते जान्छु वैशाखको।
हजुर हजुर हजुर।
अब युवा हुँदो तपाईँको उहाँले जित्नै पर्छ। त्यो ठाउँको ढुङ्गा माटो पानीसँग भिजेर बसेको मान्छे हो नि त उहाँ भनेको त, उहाँ एकदम राम्रो मान्छे हो। म भन्छु सुहाङ नेम्बाङ र तपाईँको मिलनजी भन्दा धेरै पाकेको मान्छे हो, धेरै राम्रो मान्छे हो।
ल
लु डोको बोकेर यता हेर्नुहोस्।
ल है भाइ, सानो भाइ,
ए हो र त, हामी कस्तो नबुझेको के,
तपाईँ कहाँबाट आउनुभएको?
म मेरो
उहाँले बुझेको छ त्यो इलामलाई। अब तपाईँको सुहाङ भनेको त हिजो अब ऊ बाउ मात्रै त यहाँको भयो नि, जन्म मात्रै त यहाँको हो नि। उहाँ त इलाममा त इलामको पब्लिकलाई त उहाँ चाहिँ बुझ्नु भएको छैन नि त, यहाँ यस्तो छ भनेर बुझ्नु भएको छ छैन नि त।
जनताको समस्या। हजुर।
उहाँ त हिजो तपाईँको अस्ट्रेलिया गएर बसेर आउनु भएको छ, यहाँ के बुझेको छ त? उहाँ काठमाडौँ बस्नु भएको छ। जनताको समस्या त उहाँले अहिले जति मुखले अरूले लेखेको बोलेर त भएन नि त, त्यहाँको भिजेर त्यो ठाउँमा हिँडेर भिजेर बोलेर त्यो ठाउँमा बसेर पो बुझ्नु पर्यो त, उहाँले त बुझेको छैन। म चाहिँ भन्छु सुहाङ नेम्बाङ भनेको एकदम काँचा केटा हो, केही बुझेको छैन क्या उसले। डकेन्द्र थेगिमलाई जिताउनु पर्छ। जति पनि पहिचान पक्षधरहरूले चाहिँ लगभग लगभग डकेन्द्रलाई नै दिन्छ। अब हिजो तपाईँको पैसामा किन्यो भने छुट्टै कुरा हो होइन, मान्छेलाई भोट किन्यो भने, नभए तपाईँको सुहाङ नेम्बाङ र हाम्रो मिलन लिम्बू सक्दैन त्यो ठाउँमा।
मिलन। तर कतिपय मान्छेहरूले अहिले भन्दै हुनुहुन्छ स्वतन्त्रबाट के अरे राजसभाबाट मिलनजी उठ्नु भएको छ र उता हाम्रो एमालेबाट चाहिँ के अरे उता स्वाङजी उठ्नु भएको छ होइन। र युवा पुस्ताहरूलाई हामीले भोट दिनुपर्छ, युवा पुस्ताहरूले केही गर्नुहुन्छ, जोस जागर हुन्छ भनेर पनि कतिपय मान्छेले भनिरहनु भएको छ नि, कस्तो लाग्छ हजुरलाई?
पार्टीको मान्छेलाई हामीले भोट दिएर के गर्नु त? उसले गर्ने होइन, त्यो ठाउँमा गएर मिलन लिम्बू र सुहाङ नेम्बाङले गर्ने हो र उसको त टाउके त माथि छ नि त अर्कोले होइन र, उसले जति म गर्छु भने त्यो तरिकाले गर्न पाउँदैन नि त। स्वतन्त्रले चाहिँ जति पनि तपाईँको पेलेर गर्न सक्छ क्या आफ्नो खुसीले, अब माथि उसको टाउके हुँदैन होइन र। मेरो त अब तपाईँको लिडर छ त माथि छैन नि त स्वतन्त्रको त। जति पनि तपाईँको चाहिँ मैले बजेट आएको उनीहरूको त के हुन्छ भने पार्टीको मान्छेको त होला नि, अब साइडमा भरौटेहरू होला, गुन्डाहरू, उसलाई पनि दिनै पर्यो, 10-12 जना गाडीमा लिएर हिँड्नै पर्यो होइन। हिजो खर्च भएको हुन्छ चुनावमा त्यो उठाउनै पर्यो। अब तपाईँको 5 करोड आएको छ भने जम्मा जम्मी तपाईँको 2 करोडको काम होला, 3 करोड त उहाँ भइहाल्यो होइन। पार्टीगत हिसाबले चाहिँ तपाईँको गयो भने चाहिँ तपाईँको विकासको कुरोहरूमा पनि स्वतन्त्र जतिको मैले सजिलो देखेन। अब जस्तै तपाईँको देखियो त 3 जना, अब तपाईँको गोपी हमाल, बालेन्द्र शाह, तपाईँको हर्क साङपाङको काम गरे होइन, शैली छुट्टै छ नि त।
हजुर हजुर हजुर
अब पार्टीगतको हिसाबको पार्टीबाट आएको मान्छेको छुट्टै छ नि त, हेरौँ न होइन र। अब तपाईँको यहाँको इटरीकै कुरो गरौँ होइन, जस्तै रामपुरकै कुरो गरौँ न, मेयरको कुरोमा पनि उहाँहरू अब माथिबाट के आदेश दिन्छ।
हजुर हजुर
अब जस्तै अस्ति हाम्रो यहाँ चाहिँ तपाईँको हरेक कुरोमा चाहिँ तपाईँको धनबहादुर राईको जोडियो अघि पनि 4 नम्बर वडा अध्यक्षको, उहाँकै कुरो गर्दा पनि उहाँले के भन्नुभएको छ भने हामी प्रत्येक न्युज हेर्छौँ कि उहाँलाई चाहिँ तपाईँको मन बस त श्रमदानमा नजा भनेर चाहिँ माथिबाट पार्टीले नै भन्यो भनेर चाहिँ उहाँले पक्कै त इन्टरभ्यू दिइराख्नु भएको छ नि त।
हजुर हजुर खुलेरै बोल्नु भएको छ। हजुर।
तपाईँको कुनै उमा चाहिँ 3-4 वटा यो मिडियामा बोल्नु भएको छ त, यो के पो हो के अनलाइन टिभीतिरै पो बोल्नु भएको छ त उहाँ, 4वटा उमा मैले सुनिसकेको छु क्या। उहाँलाई भन्दैछु त धरानमा सबैभन्दा पहिलोचोटि हर्क साङपाङ मेयर हुँदाखेरि उहाँ जतिको विरोधी कोही पनि थिएन।
ओहो।
एक महिनासम्म चाहिँ
हजुर, डिप्रेसनमा पनि जानुभयो, म डिप्रेसनमा गएँ भन्नुभयो उहाँले।
त्यस्तै खालको चाहिँ तपाईँको गाली गलौज आयो भने त म त डिप्रेसन होइन, म त झुन्डेर पो मरिदिन्छु।
हजुर हजुर। हो।
कतिजनाको सामाजिक सञ्जालमा गाली खाने त होइन र?
हजुर, हो, एकदम। हजुर।
बाफ्रे बाफ्रे, त्यस्तो गाली गलौज आफ्नो चाहिँ तपाईँको आफन्तले, आफ्नो छिमेकी, आफ्नो साथीभाइले पनि के भन्छ त हौ?
हो।
उहाँ त डिप्रेसनमा झन्डै जानुभयो, उहाँ आउनुभयो, उहाँले भन्नुभएको छ त म छिटो मैले बुझेँ, म आएँ, म त्यही खुसी लाग्छ भन्नुभयो नि त उहाँले।
फेरि हजुर। ओहो।
अब हामी पनि श्रमदानमा तपाईँको यो कोकाको पाइप तान्दाखेरि यता पर तपाईँको
पकुवा
के भन्छ यता तपाईँको पटनाली खोलादेखि माथि तान्दाखेरि सँगसँगै तान्यौँ हामी होइन, गफ पनि गऱ्यौँ अध्यक्षज्यूहरूसँग होइन।
पटनाले। हो हो, अध्यक्षज्यूसँगै जानुभयो। हो।
उहाँ त मलाई त अहिले आएर चाहिँ धेरै राम्रो मान्छे लाग्छ। उहाँ त तपाईँको यो तरिकाले अहिले उहाँले पछाडि विरोध गर्नुपर्छ, तर उहाँले राम्रोलाई चाहिँ मैले सपोर्ट गरेको भनेर उहाँले भन्नुभयो नि। जसले राम्रो काम गर्छ मेरो शत्रु किन नहोस् होइन। मैले त राम्रो काम गरेको छ भने त हजुर राम्रो गर्नुभयो, मैले सहयोग गर्ने हो क्या, त्यो माथि हामीले खुट्टा तान्ने काम गर्ने होइन।
हो। अहिले वडा अध्यक्षज्यूले आफ्नै ठाउँमा श्रम अभियान गरिरहनु भएको छ।
त्यसो भए त गरिराख्नु भएको छ, धेरै राम्रो गर्नु भएको छ।
हजुर।
उहाँ नै त्यो वडा अध्यक्ष 4 नम्बरको धनबहादुर राई चाहिँ तपाईँको कुनै एमाले काङ्ग्रेस माओवादीबाट नउठिकन चाहिँ उहाँ चाहिँ स्वतन्त्रबाटै उठेर अझै लाग्नुपर्छ क्या अर्कोचोटि यो आउँदो चुनावमा चाहिँ।
हो, अर्कोचोटि। हजुर। हो हो।
उहाँ त त्यस्तो मान्छे पो अहिले उहाँले बुझ्नुभयो नि त। अब जस्तै उहाँले भन्नुभयो हाम्रो त लिडर छ माथि, अब हामीले अब चुप भन्दा चुप बस्नै पर्छ भनेर उहाँले भन्नुभयो नि त। निलम्बनमा पार्नु पनि सक्छ नि त उहाँहरूलाई त, अनि मान्नु पनि पर्यो। अब उसको नुन खाएर गरेको होइन।
हो।
उहाँ
त्यसकारण चाहिँ स्वतन्त्रले जित्नुपर्छ देशैभर नेपाल।
स्वतन्त्र 20वटा, यो धरानको पनि 20वटै वडाको स्वतन्त्र आयो भने धेरै राम्रो।
हजुर हजुर। हो।
तपाईँको यही तरिकाले विकास गर्दै जाने हो भने त 5 वर्षमा त यो डाँडा काँडा त यस्तो हुँदैन नि हौ, होइन र? अब तपाईँको गर्दाखेरि के चिज हुँदैन हौ। जस्तै अब 1 रुपियाँ बजेट अब सरकारको बेगर यत्रो पानी बिछाएर लगिराख्नु भएको छ श्रमदानबाट होइन, हुँदो रहेछ त। जस्तै उहाँले भन्नुभयो नि श्रमको लागि चाहिँ म अगाडि बढाउँछु, बढ्छु, म यहाँको प्राइम मिनिस्टर भएँ भने 10 क्लास पासको सर्टिफिकेट लिनुलाई, एसईको चाहिँ तपाईँको सर्टिफिकेट लिनुलाई म श्रमदान 1 महिना गरेपछि मात्रै म दिन्छु भन्नुभयो। हाम्रो लागि गर्ने हो नि त यो त। हामी अरूको देशको निर्भर छौँ नि त हामी त, आफ्नो देशको लागि आत्मनिर्भर छैनौँ क्या हामी। एउटा सियो खोप्ने मेसिन छैन हाम्रो देशमा साँच्चै भने। अनि भन्छ त हिजो तपाईँको हामी सुन्थ्यौँ नि त, अहिले पनि खुलेर हाम्रो तपाईँको माथि गएर चाहिँ तपाईँको नेताहरूले के भनेर भाषण गर्छ, 4 जात 36 वर्ण भएको यो देश, हामी नेपाली गोर्खाली भन्छ नि। हामी भनेको त यहाँको पहिले तपाईँको भूमिवासी हो नि त, आदिवासी।
हो।
तर हामीलाई त हिजो त छेत्री बाहुनले नै हामीलाई त वर्णमा पारेको नि, जातमा छैनौँ नि त हामी, छैन नि त। 4 जात 36 वर्ण, हामी त वर्णमा 36 वर्णमा रहेछौँ। त्यसैले तपाईँको हाम्रो राम्रो मान्छेहरू जानुपर्छ। अझै पनि तपाईँको केही अझै पनि यो देशलाई तपाईँको डुबाउने होइन उकास्नेतिर जाने मान्छे चाहियो क्या हाम्रो लागि। मैले भने 20 वर्षको केटा किन नजाओस् जितेर, तर हाम्रो लागि गरोस् क्या लागि।
त्यही त, अब तपाईँ इलाम क्षेत्र नम्बर 2 को भोटर्स पनि हुँदो रहेछ होइन।
हजुर हजुर हजुर,
अहिले मेरो हर्क साम्पाङज्यूको केही अभियन्ताहरू इलाममै बसेर हाम्रो मिडियाकर्मीहरू प्रचार प्रसार गर्नुभएको छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
गर्नु प्रचार गर्नु भएको छ। हजुर होइन केही उहाँहरूलाई त म त के भन्छु भने यो वैशाख 15 गतेसम्मको लागि उहाँहरूलाई अझै धेरै चाहिँ उहाँलाई सपोर्ट गरौँ डकेन्द्र थेगिमलाई होइन।
हजुर हजुर।
अहिले हामी यही पार्टीको नभनौँ, म पनि हिजो कुनै पार्टीमा थिएँ होला, कुनै पार्टीको हाम्रो मेयरहरू हाम्रो मेरै दाजुभाइ पनि होला होइन, तपाईँको नेपाली काङ्ग्रेसको पनि होला, तपाईँको मेरो आफ्नो दाजुभाइ दिदीबहिनीको हाम्रो मम्मी दाजुभाइको छोराछोरी हामी दाजुभाइ उपमेयर कुनै हाम्रो मान्छे छ होला, तर नामै तोकेर नभनौँ यो पार्टीको भनेर होइन।
हजुर। हजुर।
हामीले के पनि सरसल्लाह गरेका छौँ भने यसपालि सबै डकेन्द्र थेगिमलाई नै जिताउँ है भनेर हाम्रो एउटा सरसल्लाह पनि भइसकेको छ। र हामीले जति ठाउँमा फिजाउने अब फोनबाट हुन्छ कि चाहे भेटेर हुन्छ कि भलाकुसारी गरेर हुन्छ कि मिटिङ बसेर हुन्छ, हामीले डकेन्द्र थेगिमकै लागि नै हामीले चाहिँ
पूर्व तयारी गरिसक्नु भएको छ भोट?
एकदम सबैलाई चाहिँ तपाईँको भोटको लागि चाहिँ अरू ठाउँ नजाओस्।
हजुर
यसपालि हामीले पार्टीगत हिसाबले गयौँ भने हामीले धेरै दुःख पायौँ भने तपाईँको यो भेलेटार, यो तपाईँको भेलेटार रवि राखे भयो, दमक लारुम्बा चाहिँ तपाईँको मेरो बाटै त्यही पर्ने हो, हामी जाने त्यो जमानामा भइसक्ने हो नि त पिच।
हजुर,
तर सबै तपाईँको पार्टीगतले नै बिग्रेको हो क्या त्यो ठाउँ चाहिँ।
त्यही त। अब हामी अस्ति भर्खर एक दिन जाँदाखेरि त्यति धेरै दुःख शास्ति भोग्नु पर्यो भने होइन, त्यहाँको स्थानीयहरूले कति शास्ति भोग्नु पर्यो होला त?
आफै यो त केही होइन, त्यो ठाउँमा त तपाईँको एउटा बाटो पुगेको थिएन।
हजुर।
हिजो हामी चाहिँ तपाईँको श्रमदानबाट चाहिँ तपाईँको त्यसमा चाहिँ हामी त्यो बाटो सबभन्दा पहिले हामीले 52 सालमा खोलेको बाटो, त्यो 52 सालमा उद्घाटन भएको थिएन त्यो बाटो।
ओहो।
मोटरसाइकल सानो जिपहरू जाने चाहिँ त्यतिखेर गरे। तपाईँको त्यो बाटोको लागि चाहिँ तपाईँको धेरै पहलहरू भयो। हाम्रो सुभाष नेमाङजीले गर्नुभयो होला उहाँको ठाउँबाट, तर हामीले त्यत्रो मैले विकास गरेँ भन्छ क्या नेताहरूले, म भन्छु क्या।
हजुर
त्यही भएर त्यो त क्रमशः हुने हो नि विकास भनेको त होइन र, माथिबाट बजेटै छुट्छ नि त।
हजुर हजुर
त्यो त उहाँहरूले सदुपयोग गर्नु चाहिँ नजाने हो क्या।
हजुर।
त्यसो भए त
र इलामे सम्पूर्ण भोटर्सहरूलाई पनि के भन्न चाहन्छ अन्तिममा होइन जाँदा जाँदा?
म त सबै भोटरहरूलाई के भन्छु भने इलामको 2 नम्बर क्षेत्रको जनताहरूलाई जुन सुहाङ नेमाङले जितेर गएर केही गर्छ भनेर तपाईँहरूले आश गर्नुभयो होला, तर सुहाङ नेमाङले आफ्नो खुसीले त्यो ठाउँमा गर्न सक्नु पाउनु पनि हुन्न, चाहेर पनि गर्नु पनि सक्नुहुन्न।
हजुर। हजुर हजुर
र हाम्रो मिलन लिम्बू पनि काँचा केटा हो। मिलन लिम्बू त एउटा रासापाबाट उ गरेको मान्छे हो होइन। रासापाले त्यो ठाउँमा हाम्रो लागि केही गर्छ भनेर उहाँहरूले सोच्नुहुन्छ भने त्यसमा चाहिँ एकदम भ्रम हो। हामीले जिताउने भनेको स्वतन्त्रलाई हो। स्वतन्त्र भनेको आफ्नो स्वतन्त्र तरिकाले काम गर्न सक्छ क्या।
हजुर
त्यसैले हाम्रो डकेन्द्र थेगिमज्यूलाई नै जिताउनुहोस् 2 नम्बर क्षेत्रको चाहिँ तपाईँको भोटर्सहरूलाई।
भनेर भन्नुहुन्छ।
यही भन्दै म मेरो सबैलाई दुई हात जोडेर मेरो आग्रह नमस्कार उहाँहरूलाई।
हुन्छ, thank you. समय र जानकारीको लागि हजुर धेरै धेरै धन्यवाद।
हस्
हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो नम्बर सारू क्षेत्र नम्बर 2 इलाम है।
हुन्छ, thank you.
हजुर हजुर हजुर, म जाँदैछु 10 गते।
इलामको भोटर्स हुनुहुन्छ। हस्, बसाइसी धरान।
हजुर, धरानमा।
हुन्छ, हस्, thank you.
हस्।
आउनु ल। ल, लाउरे हुने हो पछाडि भाइ, लाउरे हुने हो होइन?
हजुर
ओहो, ल हाम्रो भाइले चाहिँ यसरी डोको बोकेर अघि लगेको डोको होइन फिर्ता गर्नु पर्यो, ढुङ्गा बोकेर लगेको डोको चाहिँ काठमाडौँबाट आउनु भएको छ होइन।
हजुर,
हाम्रो भाइ चाहिँ नाम के भन्नुभयो भाइ?
बिपियाङ राई, बिपियाङ।
विपिन राई, बिपिहाङ।
हजुर,
ओहो, कस्तो राम्रो नाम।
thank you thank you.
ल यसरी चाहिँ बिचरा हाम्रो भाइ फर्स्ट टाइम बोकेको अरे। अनुभव त होइन त्यस्तो नराम्रो भएन नि, जस ढुङ्गा बोक्न गाह्रो रहेनछ नि।
छैन,
छैन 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 अरे। ल हुन्छ, ए तिनवटा मात्र बोक्या हो र?
तिनवटा ढुङ्गा त गाह्रो नि,
ल
मैले कहाँ तिनवटा बोक्यो, चारवटा।
तिनवटा बोक्यो
ओहो, ल हवस् भाइहरू डोको बोकेर अन्त नि त्यति त्यो पनि त नि धेरै राम्रो हो नि त नि।
तिमी जस्तो ढुङ्गा
तिनवटा भनेको म एउटा बोकेर जान्छु।
के अरे तिमी जत्रो बोक्यो भने
ल ल ताली ताली आयो है ल, ताली ताली ल।
त्यति डोको बोकेर त्यहाँ पुगेर आउनु सक्छौ?
ओहो अन्त नि ओहो ढुङ्गा मामा, यहाँ ढुङ्गा होइन मामा, ढुङ्गा बोकेर पो गएको त नि भाइहरू।
लिएर कहाँ पुगेर
ल हाम्रो यहाँ ताली welcome गरेर
कस्तो लाग्यो? 15 वर्ष पुगेछ, म त 16 वर्षमा त आम्मै सोल्टिनीहरूसँग त बाफ्रे बिहे गरेको, बिहे र 16 वर्षमा बिहे गरेको।
कोही धान नाप्थ्यो नि हुनुहुन्थ्यो होला होइन? ल त
यहाँ सुन्नु न, यहाँ मेरो पालामा
तकडा पो हुनुहुन्थेछ त हौ। त्यही त, हजुर पनि अहिले पनि तकडा हुनुहुन्छ त।
16 वर्षको उमेरमा हेर्नुहोस् है, खेतमा हलो जोत्दै थिएँ होइन, बेलुका साँझ साँझ परेपछि त्यो गोरु चाहिँ खोलेर छोडिदिएँ, घर जान्छ नि होइन, हातमा हल्लुड बोकेर सुर्ती बेर्दै थिएँ।
हजुर।
सिमाना ससुरालीको पारिपट्टि छ, मेरो वारिपट्टि। अनि पारिपट्टि चाहिँ के अरे अब मेरो हुनेवाला बुढी भनौँ न, अहिलेको श्रीमतीहरू चाहिँ बाजो खन्दै थियो।
हरू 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 हो त होइन होला।
अनि त्यहाँदेखि चाहिँ च्याट्टै मैले जिस्क्याउँथेँ, यो बालको माघ महिना चाहिँ कसको तकदिरमा लेखेको छ है मिस्टरसँग भन्थेँ मैले। उनीहरू चाहिँ खान्थे खान्थे। अनि त्यहाँ नभन्दा बाउले सुनेको, ला छोरो त उमेर पुगेछ भनेर माग्नु गइपुग्यो। अनि 16 वर्ष बिहे भइगयो। अब बिहे भएपछि मलाई टेन्सन, बुढी कसरी पाल्ने।
लु हुँदैन भनेपछि नि भर्ती भएर गएँ।